कुमार सागरलाई स्पिक अप, स्पिक अप, किन कुमार सागरले बोल्दै बोलेन भन्ने कुरा चाहिँ I don't think that is a right thing to do. He has the right to stay silent. के छ जनता, welcome to गफ सफ। र आज चाहिँ म कुरा गर्न चाहन्छु नेपालमा एकदमै भाइरल भएको, हाइपमा आएको सजन श्रेष्ठ काण्ड। खै काण्ड भन्ने के भन्ने होइन। सो धेरै मान्छेहरू धेरै कुरा गर्छ। सो म चाहिँ एक्ज्याक्टली के भएको भन्ने कुरा चाहिँ म गर्दिनँ। I think सबैजना मान्छेहरूलाई यसको बारेमा अलरेडी थाहा छ। सो म चाहिँ खालि यो के कुरा गर्न चाहन्छु भन्दाखेरि Kumar Sagar, should Kumar Sagar speak on this matter or not, होइन? र अहिले आएर चाहिँ हुन्छ नि पुरा सेलिब्रेटीहरू अरू मान्छेहरूले पनि कस्तो भन्दाखेरि कुमार सागरले केही पनि बोलेन भनेर चाहिँ आक्रोश भइरहेको थिएँ होइन, दुःख जताइरहेको थिएँ। र लङ स्टोरी सर्ट के भएको थियो भन्दाखेरि सुशान्त प्रधानको पडकास्टमा चाहिँ सजन श्रेष्ठ, उत्सव अनि त्यसपछि अर्को एकजना, sorry I forgot his name, तिनजना कमेडियन्सहरू आएको थियो र उनीहरू त्यही कुरा गर्दा गर्दै अब त्यही त हो नि, अब साथीभाइहरू बसेर कुरा गरे जस्तो अब हामीहरू पनि अब साथीभाइहरू एउटा चोकमा बसेर कुरा गर्ने, घरमा बसेर कुरा गर्ने, के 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 कुरा गरिन्छ होइन, र हामीले आफ्नो कुराहरू राखिन्छ। तर यो कुराहरू त साथीभाइको बिचमा मात्र हुन्छ, बट then उनीहरू चाहिँ पडकास्टमा गरिरहेको छ। I think they need to understand that कि उनीहरूले त्यो कुरा जे सुकै पनि जे जति कुराहरू गरिरहेको छ त्यो कुरा चाहिँ एउटा बोर्डर अडियन्स वर्ल्ड वाइड सबैले सुन्न मिल्ने, सबैले हेर्न मिल्ने गरेर चाहिँ त्यो कन्टेन्ट क्रिएट गरिराख्नु भएको छ। So when you are doing that and also like सबैजना अहिले एकदमै फेमसै छ होइन, सजन श्रेष्ठ, उत्सव, उनीहरूको जिम्बा हो के अरे उनीहरू, इभन सुशान्त प्रधान पोडकास्टबाट एकदमै अहिले like everybody knows this four people र यिनीहरू चारजनाले लाइक मिलियन्स अफ पिपल फलोवर्सहरू छ यिनीहरू चारजनाको कम्बाइन्ड होइन। सो मिलियन्स मिलियन्स फलोवर्सहरूमध्ये त्यो इन्फर्मेसन पुग्छ। सो हुन्छ नि, र हामी चाहिँ हुन्छ नि we are very good, नेपालीहरू चाहिँ एकदम भेरी गुड एट मिमिक्री गर्न, अरू वेस्टर्न वर्ल्डको मिमिक्री गर्न, अमेरिका, युरोप, अस्ट्रेलियाको मिमिक्री गर्न एकदम खतरा छौँ। लाइक हामीले बोल्दाखेरि पनि इङ्ग्लिस बोल्यो भने हाम्रो एक्सेन्ट चेन्ज हुन्छ, इङ्ग्लिस एक्सेन्ट होइन। र त्यही कुरामा हामीले मिमिक्री गर्छौँ राइट्सको बारेमा, हाम्रो राइट्सहरू, right, like we have a right to speak, free speech, right to free speech होइन। अमेरिकाको सेकेन्ड एमेन्डमेन्ट नै फ्री स्पिचमा छ, राइट। सो हामी चाहिँ नेपालमा बसेर चाहिँ फ्री स्पिच यो फ्री स्पिच त्यो भन्छौँ, तर अर्को कुरा चाहिँ हामीले यसमा चाहिँ के मिमिक्री गर्दैनौँ भन्दाखेरि चाहिँ राइट टु रिमेन साइलेन्ट होइन। यहाँ युएसमा चाहिँ पुलिसले आएर समात्यो भने पुलिसले सबभन्दा पहिला के भन्छ, you have the right to remain silent, anything said and done may be used against you भनेर भन्छ। पडकास्टमा आयो, पडकास्टमा आएर चाहिँ सजनले चाहिँ नेवारी टोन होइन टटर मटर निकालेर चाहिँ कुमार सागरको एउटा गाना गाएको थियो र यो गाउँदा गाउँदै चाहिँ त्यो गानालाई चाहिँ अलिकति हुन्छ नि त्यो ट्विक गरेर अलिकति चेन्ज गरेर चाहिँ अलिकति एउटा वर्ड युज गर्यो होइन, गेडा भनेर वर्ड त्यसमा मिक्स गरेर राखिदियो होइन। So they were having fun, they were enjoying it, ठिक छ, फ्री अफ स्पिच हो त्यो हुन्छ नि। अब मान्छेहरू फ्री अफ स्पिचको नाममा आजकल खुब मुखसुख छाड्दै बोल्छन् होइन, हरेक सेन्टेन्समा त्यहाँ नराम्रो वर्ड हुन्छ होइन, छाडा बोले हुन्छ। सो अब त्यो सबै चाहिँ ठिक छ होइन, एज लङ एज तपाईँलाई ठिक छ। र एज I said, जब तपाईँले कुनै कन्टेन्टहरू बनाइराख्नु भएको छ, you are not just talking within your friends के, अब त्यो कुरा सारा संसारले हेरिरहेको छ। As I said, you guys have like millions of followers होइन, र त्यसले गर्दाखेरि चाहिँ कति मान्छे तपाईँले बनाउने जेसको कन्टेन्टहरू हुन्छ होइन, त्यो सबै कन्टेन्टहरू कति मान्छेहरूलाई मनपर्छ, कति मान्छेलाई मन पर्दैन। र मैले यो अहिले यो जे बोलिरहेको छु यो कुरा पनि कति मान्छेलाई मनपर्छ, कति मान्छेलाई मन पर्दैन। तर अब त्यो भन्दैमा डिसरेस्पेक्टफुल्ली बोल्ने, डिसरेस्पेक्टफुल्ली कुरा गर्न चाहिँ अलिक नमिल्ला। So when you are in that stage, when you are in that state होइन, you have to be very careful कि तपाईँले के कुरा बोलिराख्नु भएको छ होइन। अब कमेडी हो, कमेडी हो है, रमाइलो भइरहेछ, कमेडी गरिरहेछ होइन। अब लाइक म पनि नेवार हो, मनिष श्रेष्ठ हो, र मेरो पनि हुन्छ नि नेपाली बोल्दाखेरि टटर मटर आउँछ र मेरो साथीहरूले मलाई जिस्काइरहेको छन्। सो अब यहाँ म एउटा इक्जाम्पल दिन्छु। मेरो साथीहरूले मलाई टटमट टटमट गऱ्यो भनेर जिस्काउँदाखेरि मलाई मतलब छैन त्यो, होइन? किनभने साथीहरूले जिस्काइरहेको छ, it's all fun, किनभने मैले मेरो साथीहरूलाई नै त्यसरी नै जिस्काउँछु, होइन? त्यसरी नै मैले उनीहरूसँग पनि स्टेरियोटाइप भएर जिस्काइरहेको हुन्छु। So it's all fun and enjoyment within friend circle, होइन? आफू साथसाथै चिन्ने मान्छेहरूसँग चाहिँ फनै हो। तर यदि मैले कोही नचिन्ने मान्छेले आएर मलाई टटर मटर भन्यो भने त्यो त मलाई मन पर्दैन नि, I think, होइन? लाइक चिन्दै नचिने मान्छे त टटर मटर गरेर हुन्छ, होइन? सो अब यही कुरामा चाहिँ अब यहाँ दुईवटा कम्युनिटी बिच चाहिँ झगडा भइरहेछ, राइट? यो एउटा साइडमा चाहिँ एउटा कमेडियन, नेपालको comedy club, comedy whole comedy सर्कलको मान्छेहरूको community plus the content creators plus the influencers plus यो मिडियाको मान्छेहरू, होइन? र अर्को साइडमा चाहिँ नेवारी कम्युनिटी, र नेवारी कम्युनिटीमा पनि not everybody is there है। यो कुरा चाहिँ तपाईँहरूले याद राख्नुहोस् कि like I saw that video, होइन? त्यो पोडकास्ट हेरेँ र मलाई पनि हुन्छ नि, it was just a normal मान्छेहरू बसेर कुरा गर्ने खालको, जिस्किने त्यस्तो गर्ने। But then like as I said, there will be people who will be offended and very, very offended by what you are talking, right? र यदि तपाईँले केही कन्टेन्टहरू यो वर्ल्डको लागि भनेर वर्ल्डमा देखाउनुको लागि बनाइराख्नु भएको छ भने you have to be responsible for that what you are making, होइन? र I think त्यही रेस्पोन्सिबिलिटी लिएर चाहिँ सजन श्रेष्ठले भिडियो पनि निकाल्नुभयो, कमेन्ट पनि पोस्ट गर्नुभयो, लाइक he is sorry. ल उसले चाहिँ जेन्युनली त्यो कसैलाई हार्म गर्छु, कसैलाई नराम्रो गर्छु भनेर गरेको कुरा थिएन। बट then यो कुरा चाहिँ कस्तो भन्दाखेरि म यसलाई छोड्दिनँ भन्ने एउटा नै, अर्कोले म पनि यसलाई छोड्दिनँ भनेर चाहिँ दुईवटा कम्युनिटी बिच एउटा कमेडी लाइक कन्टेन्ट क्रिएटर्सहरू भर्सेस the Newari कम्युनिटीमा चाहिँ यहाँ चाहिँ तगारो भइरहेछ। र मैले अपूर्व क्षितिज, अपूर्व सिंह, होइन, स्ट्यान्डअप कमेडी गर्नुहुन्छ, उहाँले पनि एकचोटि नेवारीहरूको बारेमा एउटा कमेडी गर्नुभएको थियो र यही कमेडी गर्दाखेरि नेवारी कल्चर, नेवारी कम्युनिटीलाई यस्तो गर्यो भनेर चाहिँ जेल पनि बसेको थियो। सो अपूर्वजीले पनि एउटा भिडियो राख्नु भएको छ र यसमा चाहिँ के भन्छ, यो एउटा मान्छे, his name is Ravi Shakya, जो चाहिँ फेसबुकमा चाहिँ टम एन्ड जेरी एलियसबाट चाहिँ आफ्नो नाम राख्नुहुन्छ र उहाँ चाहिँ आफ्नो मेन नामबाट नै अगाडि बढ्नु भएको छैन, होइन? अब त्यति बेला अपूर्वको केसमा चाहिँ के भएको थियो भने चाहिँ I just go real quick. त्यति बेला चाहिँ अपूर्वले त्यो कमेडी भिडियो क्लिप रिलिज गर्यो र हुन्छ नि भाइरल भयो र भाइरल भइसकेपछि अब यो मान्छेले त्यो भिडियो देख्यो र he didn't like it र उसले चाहिँ आफ्नो कम्युनिटीको सपोर्ट लिएर चाहिँ यो चाहिँ एकदम हर्टफुल भयो, यसले चाहिँ नेवारी कम्युनिटीलाई चाहिँ घोचायो, नराम्रो गर्यो, सो यस्तो भयो भनेर चाहिँ आवाज उठाएपछि अपूर्वजीले चाहिँ माफी पनि माग्नुभयो। I think त्यो भिडियो हटाए पनि होला, त्यो चाहिँ मैले डिटेलमा हेरिनँ। र त्यसपछि चाहिँ अब माफी माग्न सकिसकेपछि चाहिँ टम एन्ड जेरी एकेए रवि शाक्यजीले चाहिँ हुन्छ ठिक छ, अब यो सानो सानो कुरा हो, कहिलेकाहीँ मिस्टेक्सहरू हुन्छ यताउता भनेर चाहिँ अपूर्वसँग कुरा गरेछ। र त्यही कुरालाई चाहिँ पछि अनि अपूर्वलाई चाहिँ अब होइन मसँग मात्र कुरा गरेर हुँदैन, अब तिमीले चाहिँ अब होल नेवारी कम्युनिटीसँग कुरा गर्नुपर्छ, सो नेवारी कम्युनिटीसँग कुरा गरौँ भनेर भन्छ। सो नेवारी कम्युनिटीसँग कुरा गर्ने भनेर चाहिँ उसलाई चाहिँ भेट्नलाई बोलाउँछ र भेटेर माफी माग, कम्युनिटीसँग माफी माग भनेर भन्दाखेरि चाहिँ उसलाई चाहिँ पछि जेलमा समातेर राखिएको भनेर भनेको छ। सो जेलमा उसलाई 3-4 दिनसम्म राख्छ I think, होइन? र अपूर्वले चाहिँ के कुरा लाइटमा ल्यायो भन्दाखेरि त्यो मान्छे रवि शाक्य एकेए टम एन्ड जेरी, उसले चाहिँ एउटा कुरा भन्ने, होइन? सो अपूर्वलाई चाहिँ हुन्छ ठिक छ, यो सानो कुरा हो, not a big deal, केही पनि हुँदैन, ठिक छ, अब माफी मागिसक्यो, it's okay भन्ने खालको कुरा गरेको थियो। तर उता चाहिँ looks like he was talking something different with the Newari community people, होइन? सो thank you to अपूर्वजी जसले चाहिँ यो कुरा चाहिँ लाइटमा ल्याउनु भयो, किनभने कतिचोटि चाहिँ कस्तो हुन्छ भने मान्छेहरू चाहिँ आफ्नो हुन्छ नि पर्सनल गेनको लागि एकदमै सेल्फिस हुन्छन्।
सो त्यो गर्नुको लागि आफू चाहिँ कहाँबाट कसरी हाइप क्रिएट गरौँ, कहाँ चाहिँ प्रब्लम क्रिएट गरौँ, कहाँ के गरौँ भन्ने खालको चाहिँ एकदम यो सेल्फिसनेस होइन, एकदमै आफ्नो बारेमा मात्र सोच्ने ले गर्दाखेरि चाहिँ उसले चाहिँ नेवारी कम्युनिटीको त्यसलाई के भन्छ आधार लिएर चाहिँ he is just creating fuss, मलाई लाग्छ कि जुन चाहिँ should not have happened होइन। होला अब नेवारी कम्युनिटी कोही कोही मान्छे एकदम कट्टर कन्जर्भेटिभ हुन्छ होइन, जसलाई चाहिँ हुन्छ नि ओ यसले चाहिँ हाम्रो कम्युनिटीको बारे यस्तो भन्यो, हाम्रो रिलिजनको बारे यस्तो भन्यो, हाम्रो सोसाइटीको बारे यस्तो भन्यो भनेर हुन्छन्। र त्यसले गर्दाखेरि पनि like when you are becoming a public figure you have to be very careful with के कुरा गरिरहेछ। So coming back to Sajan Shrestha, सजन श्रेष्ठलाई पनि यही मान्छेले नै मेसेज पठाएको रहेछ र यही मान्छेले चाहिँ सजन श्रेष्ठसँग यस्तै कुरा गरेर चाहिँ अब उसले माफी पनि माग्यो, सबै कुरा गर्यो होइन। यतापट्टि चाहिँ ल ठिक छ हुन्छ भन्ने जस्तो कुरा गरेको छ भन्ने खालको कुरा छ। र अपूर्व र सजनले चाहिँ हामीसँग सबै रेकर्डिङ्सहरू छ जुनमा चाहिँ यो मान्छेसँग कुरा गरेको थियो, यो मान्छेले चाहिँ हामीलाई यस्तो यस्तो भन्यो, यताउता भन्यो भन्ने कुराहरू चाहिँ पुरा सोसियल मिडियामा चाहिँ अहिले भाइरलै छ होइन। सो नेक्स्ट थिङ अब के भयो भन्दाखेरि like it is a very very sad part of our human kind कि हुन्छ नि हामीले चाहिँ एकदमै आफूलाई मन नपर्ने, आफ्नो सोचसँग नमिल्ने हुने बित्तिकै हामी चाहिँ जे पाए त्यही बोल्छौँ होइन, नराम्रो सोच्छौँ त्यो मान्छेको बारेमा। र same thing happen with Apurva and Sajan, right? एकदम त्यो के अरे अनलाइनमा थ्रेटहरू आउने, एकदमै स्ट्रेसफुल हुन्छ नि, अब मेन्टली नै एकदम च्यालेन्जिङ खालको कुराहरू गर्ने, नचाहिने कुराहरू गर्ने। र यही कुराहरू बिच चाहिँ सजन श्रेष्ठले चाहिँ एउटा पोस्ट गर्नुभएको थियो। एकजना मान्छेले चाहिँ उहाँलाई चाहिँ पोस्टमा कमेन्ट गरेर चाहिँ सजन श्रेष्ठको फ्यामिलीको फोटो राखेर उहाँको दिदी बहिनीहरूको बारेमा चाहिँ नराम्रो कुराहरू गरेको थियो। I don't know, मान्छेहरूले चाहिँ हुन्छ नि कसरी त्यस्तो हुनसक्छ क्या, right? Even you have your family, even तपाईँको पनि आफ्नो फ्यामिली छ, कहिलेकाहीँ लाइफमा अप्स एन्ड डाउन्स हुन्छ, तर कोही मान्छेलाई त्यस्तरी एकदम इनह्युमेन तरिकाले नै पुरा एट्याक गर्ने त गर्नु भएन नि त होइन। And it was so disrespectful, एकदमै हेट्रेडै स्टेटमेन्ट थियो क्या त्यो। र सजन श्रेष्ठले चाहिँ अब पुलिस एक्सन लिन्छु भनेर भन्यो, किनभने यदि तिमीहरू चाहिँ मेरो पुलिस एक्सन लिन्छु भने म पनि मलाई अफेन्ड हुने कुरामा, मलाई नराम्रो हुने कुरामा म पुलिस एक्सन लिन्छु, पुलिस एक्सन लिएको छ। And I think this is all fair from his side also. र नेवारी कम्युनिटीको साइडबाट चाहिँ अब एक्ज्याक्टली के हो, यो एउटा मान्छेले नै सबै कुरा म्यानिपुलेट गरिरहेको जस्तो देखिएको छ, जे जति पनि अपूर्वजीले भन्नुभयो। बट then अब पुलिस इन्भेस्टिगेसन चलिरहेको छ होइन। सो त्यसले गर्दा चाहिँ पुलिस इन्भेस्टिगेसनलाई चाहिँ पुलिसले नै इन्भेस्टिगेट गरोस् कि यो बाहिरको मान्छेहरूले आएर चाहिँ यस्तो भयो उस्तो भयो चाहिँ नभनौँ होइन। मैले अस्ति एउटा पोस्ट देखेको थिएँ, गिरिस जिपी होइन, ऱ्यापर हुनुहुन्छ, उहाँले चाहिँ हिपहप नेपहप होइन, र I like his song, I like everything. र उहाँले चाहिँ एउटा पोस्ट गर्नुभएको थियो कि कुमो सागरले केही पनि बोलेन, र not just हिम, अरू मान्छेहरू धेरै मान्छेहरूले पनि कमेन्ट गरेको छ कि कुमो सागरले केही बोलेन, केही भनेन। र सजन श्रेष्ठले चाहिँ एउटा पोस्ट गर्नुभएको थियो #SpeakUpKumoSagar भनेर। र त्यसमा चाहिँ हुन्छ मैले कतिचोटि कनेक्ट गर्न खोजेँ, कनेक्ट भएन, एउटा चाहिँ बोलिदिनु पऱ्यो यो केसको बारेमा भनेको छ। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले फर्स्टमै भनेँ होइन, right to stay silent, right to not speak भन्ने कुरा जुन हामी कुरा गर्छौँ, फ्री स्पिच हो, I have the right to speak, I have the right to talk भन्छौँ। तर एट the same time यदि तपाईँहरूको राइट छ बोल्नलाई भने I think Kumo Sagar has the right to not talk, चुप लाएर बस्न पाउनुहुन्छ। र यदि कोही मान्छे यदि यो केसमा चाहिँ पुलिस केस लागिरहेछ नि त, सो पुलिस इन्भेस्टिगेसन भइरहेछ भने let the police investigate होइन, किन अरू मान्छेले आएर बोलिराख्नु पऱ्यो। र अहिलेको यस्तो यो सोसियल मिडियाको नेचर भन्ने अथवा सोसियल मिडियाको नराम्रो कुरा चाहिँ हामी सबै मान्छेहरूलाई चाहिँ जम्प इन गरिहाल्नुपर्छ कन्क्लुजनमा होइन, आफ्नो पर्सपेक्टिभ हालिहाल्नुपर्छ। र मैले पनि त्यही गरिरहेको छु, राइट?
तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो कुनै सजन श्रेष्ठको साइड होइन, कुनै नेवारी कम्युनिटीको साइड होइन। I'm talking about the right, मान्छेको राइटको बारेमा होइन। You have the Sajan Shrestha, you have the right to speak what you want to speak होइन। र इभन रवि शाक्यजी, he also has the right to, यदि उसलाई तपाईँको कुरा मन परेन भने त्यो मन नपरेको कुरालाई मन परेन भन्न पायो र अफकोर्स पुलिस केस पनि हाल्न पायो। पुलिस केस हाल्दैमा ए नराम्रो भयो भन्ने छैन नि त। पुलिस केस हालिसकेपछि पुलिसले इन्भेस्टिगेसन गर्छ र पुलिसले इन्भेस्टिगेसन गरिसकेपछि त्यो कुरा राम्रो हो कि नराम्रो हो त्यो लले डिसाइड गर्छ होइन। Let the law decide, let the justice system decide कि यो गरेको कुरा राइट हो कि रङ हो। यो होइन कि मैले गरेको कुरा राइट हो, उसले गरेको कुरा रङ हो र अर्को ग्रुपले पनि त्यही भन्छ, मैले गरेको राइट हो, अर्कोले गरेको रङ हो भन्छ। सो मैले चाहिँ एउटा पोस्ट बनाएको थिएँ जुनमा चाहिँ यो केसबाट we will know where Nepal stands in terms of how much we can speak, how much we cannot speak भन्ने कुरा। र कस्तो छ भन्दाखेरि हुन्छ नि, हरेक देशमा हरेक ठाउँमा हुन्छ नि सबैको आफ्नो तरिकाले right to speak, freedom of स्पिचलाई चाहिँ डिफाइन गरिएको हुन्छ। अब कतिसम्मको फ्रिडम is freedom होइन, जे पाइ त्यही भन्ने फ्रिडम हो होइन। इभन अमेरिकामा पनि फ्रिडम अफ स्पिच भन्दैमा तपाईँले कसैलाई हर्ट हुने खालको स्पिच गर्न पाइएन भनेपछि त्यहाँ एउटा कुनै लिमिटेसन त छ नि होइन। अब कुनै कुनै देशमा चाहिँ त्यो देशको राजाको बारेमा केही पनि भन्न पाउँदैन, अरू मान्छेको बारेमा जेसुकै भन, तर त्यो देशको राजाको बारेमा, त्यो देशको त्यो ठुलो मान्छेको बारेमा चाहिँ केही पनि भन्न पाइन्न। सो तपाईँको राइट अफ स्पिच त्यहाँ अड्कियो होइन। अब नेपालको के छ कस्तो छ, अब हाम्रो नेपालको ल एन्ड अर्डर नै I don't know कतिसम्मको चाहिँ हुन्छ नि स्ट्रिक्ट छ छैन हुन्छ नि, अब त्यो कुरामा नि भर पर्छ। तर लाइक हुन्छ नि जुन चाहिँ अब कुमार सागरलाई स्पिकअप स्पिकअप, किन कुमार सागरले बोल्दै बोलेन भन्ने कुरा चाहिँ I don't think that is a right thing to do. He has the right to stay silent होइन। उसले आएर सजनले भनेको ठिक छ पनि भन्नु पर्दैन। उसले बाहिर आएर नेवारी कम्युनिटीको रवि शाक्यले जे जस्तो गर्यो त्यो पनि राम्रो हो नराम्रो हो त्यो त केही भन्नु पर्दैन। र I think at this moment यो अहिलेको सोसियल मिडियामा चाहिँ यस्तो कुराहरूमा जुन कुरा चाहिँ उसले आफैले गरेको पनि होइन कि, यो फर्स्ट थिङ यो कुरा पनि बुझ्नुपर्छ कि यो कुरा बल्झेको सुशान्तको पडकास्टबाट निस्केको कुरा हो, जहाँ चाहिँ सजनले त्यो टोन निकालेर गाएर यो प्रब्लम निस्केको हो नि त होइन, यो काण्ड भएको हो। र यो काण्डको दुईवटा मेन मुख्य पात्रहरू भनेको सजन र रवि शाक्य हो। सो यो दुईटाको बिचमा कुमार सागरले ड्र्याग गर्नु is not right भन्छु म। र मैले अरू कमेन्टहरू पनि देखाएको थिएँ अनलाइन होइन, ए कुमार सागरले बोलेन भने म कुमार सागरको कन्सर्ट जान्न, कुमार सागरले बोलेन भने म कुमार सागर गाना सुन्दिनँ, Kumar Sagar is not a man, is not राम्रो मान्छे। अब सबैले चाहिँ कुमार सागर कस्तो भलाद्मी छ हुन्छ नि, is very राम्रो मान्छे भन्ने खालको जुन सबैले पोर्ट्रे गरेको थियो, यो केस हुने बित्तिकै मान्छेहरू चाहिँ is going against that कि। And I don't think you're आफूले आफूलाई चाहिँ म चाहिँ कुमार सागरको फ्यान हो, तर कुमार सागरले बोलेन भने चाहिँ म चाहिँ कुमार सागर कन्सर्ट जानलाई, what the hell bro, you don't even know what you're speaking about. यदि तिमी फ्यान हो भने तिमीले I don't think you will be making this kind of comments होइन। कुमार सागर यदि तिमीलाई सुन सुन नसुन, don't bring this case as a बहाना टु बी लाइक म कुमार सागरको सुन्दिनँ, कुमार सागरले केही बोल्दैन बोलेन, किन बोल्नु पऱ्यो कुमार सागर? कुमार सागरले बोल्नै पर्दैन होइन। मैले कुमार सागरको त्यति धेरै गाना पनि सुनेको छैन, but then like right now I'm talking about like rights of people. र जुन चाहिँ अब हामीले राइट, मान्छेको राइट हो, मान्छेको राइट यो हो, मान्छेको राइट त्यो हो, जुन तरिकाले चाहिँ यो अरू सेलिब्रिटिजहरू, नेपालको सेलिब्रिटिजहरूले चाहिँ हाम्रो चाहिँ कम्युनिटीको लागि चाहिँ we have to be सक्रिय, हामी चाहिँ कम्युनिटीलाई चाहिँ अब हुन्छ नि के गर्नुपर्छ र अब यस्तो केसेसमा चाहिँ बोल्नुपर्छ भन्ने जुन भन्यो, यदि त्यस्तै नै हो भने त बोल्ने बेलामा सजनले अथवा अरू मान्छे एनीबडी एल्स होइन बोल्नुभन्दा अगाडि त्यति बेला सोच्न पर्थ्यो नि त। आफू बोल्ने, काण्ड रचाउने अनि त्यसपछि अर्को मान्छेले ड्र्याग गर्न त पाइएन, सिम्पल एज that. So आज चाहिँ मलाई यति मात्र कुरा गर्न मन थियो, होइन? सो सजन श्रेष्ठलाई जे भयो, I think that's very sad incident that happen र I wish कि यस्तो इन्सिडेन्ट अरू कसलाई पनि नहोस्, होइन? र यो एकदमै सानो नचाहिने कुरा हो कि यिनीहरू, होइन? यस्तो नचाहिने कुरामा चाहिँ यत्रो ठुलो बहस भइरहेछ हामी नेपालीहरूको बिचमा है। र I think like both parties are right now like म नि बदला लिन्छु, म नि बदला लिन्छु, दुवैजना बदला लिन्छु, बदला लिन्छु, दुवैजना हट हेटेड दुवैजना भइरहेछ। र I understand यो केसले गर्दा सजन श्रेष्ठलाई एकदमै धेरै मेन्टल स्ट्रेस भएको छ, होइन? एन्जाइटीमा हुनुहुन्छ अरे, एन्जाइटीको औषधि खाइराख्नु भएको छ, होइन? And completely understandable. So similarly तपाईँलाई केस लाग्यो, तपाईँलाई नि उल्टा आफूलाई हानि भएको, आफूलाई प्रब्लम क्रिएट गरेको यसले भनेर तपाईँले पनि केस ठोक्न सक्नुहुन्छ। सो यो कुरामा चाहिँ तपाईँले लिगली पनि जान सक्नुहुन्छ फ्रम your side. तर अरू कसैलाई कोही इन्भल्भै नभए मान्छेलाई चाहिँ इन्डिरेक्टली इन्भल्भ गराउने यो दुइटा कम्युनिटीले, अनि त्यसो यही दुइटा कम्युनिटीले फेरि त्यही मान्छेलाई नै नराम्रो भन्न चाहिँ मिलेन। त्यति मात्र मेरो आजको कुरा। सो तपाईँको what do think त, तपाईँको के छ यसको बारेमा पर्सपेक्टिभ, सजन श्रेष्ठको काण्डको बारेमा? Should Kumar Sagar speak up in this case or not? म भन्छु he should not, he does not have to, that is right, he has a right to stay silent. Thank you for watching. Comment गर्नुहोला तपाईँ के सोच्नुहुन्छ। Thanks, bye.